तपाईं यति बेला सामुदायिक रेडियो विजय एफएम 101.6 सुन्दै हुनुहुन्छ। यो हो कार्यक्रम गजल मञ्च।
पत्थर थियौ तिमी, पानी बनाए मैले। पत्थर थियौ तिमी, पानी बनाए मैले। बच्चै थियौ तिमी, जवानी बनाए मैले। पत्थर थियौ तिमी, पानी बनाए मैले। बच्चै थियौ तिमी, जवानी बनाए मैले। तिमी अन्जान, म अन्जान, सबै बिरानो बिरानो। तिमी अन्जान, म अन्जान, सबै बिरानो बिरानो। तैपनि मेरै दिलकी दिवानी बनाए मैले। बच्चै थियौ तिमी, जवानी बनाए मैले। पत्थर थियौ तिमी, पानी बनाए मैले। कथाले जे माग्यो, कथाले जे माग्यो, तिमी उस्तै उस्तै बन्दा। कथाले जे माग्यो, तिमी उस्तै उस्तै बन्दा। जिन्दगी भरकै सिरक अनि सिरानी बनाए मैले।
अरे वाह।
तैपनि मेरै दिलकी दिवानी बनाए मैले।
अझ एकचोटि।
कथाले जे माग्यो, तिमी उस्तै उस्तै बन्दा।
कथाले जे माग्यो,
कथाले जे माग्यो, तिमी उस्तै उस्तै बन्दा। जिन्दगीकै सिरक अनि सिरानी बनाए मैले। तिमी रोज्दा रोजिदिने आदत बन्या थियो।
हो र?
हो, तिमी रोज्दा रोजिदिने आदत बन्या थियो। पानीकी मूल फुटाउने खानी बनाए मैले।
वाह।
वाह।
बच्चै थियौ तिमी, जवानी बनाए मैले।
तैपनि मेरै दिलकी दिवानी बनाए मैले।
जिन्दगीकै सिरक अनि
सिरानी बनाए मैले। पानीकै मूल फुटाउने खानी बनाए मैले।
खै यस्तो के अपराध गरिएछ? खै यस्तो के अपराध गरिएछ? हो, तिमीसँगै मायामा परिएछ। खै यस्तो के अपराध गरिएछ?
आहा, तपाईँ जवाब दिँदै हुनुहुन्छ कि के हो?
मैले सम्हालेरै सारा सुम्पे भनिरहेँ। अन्जानमा भन्दै हुनुहुन्थ्यो।
Good, good.
मैले सम्हालेरै सारा सुम्पे भनिरहेँ। नजर जुधे अनि जवानी छरिएछ।
वाह, बेशरम नजर।
हो, तिमीसँग मायामा परिएछ।
गुड।
तिमीसँगै मन अनि मुटु साटेकी थिएँ। तिमीसँगै मन,
मसँग मन मुटु नै
अनि मुटु नै साटेकी थिएँ। नसुहाउने कुन जंघार तरिएछ। खै यस्तो के अपराध गरिएछ?
मेरो सेरोफेरोमा त्यस्तो ठूलो जंघार थिएन, सामान्य नदी नालाहरू हुन्।
तिमीसँग मायामा परिएछ। कसरी जालान् खै अब यी दिन र रातहरू। कसरी जालान् खै अब यी दिन र रातहरू, छोडेर जानेको मनमा सरिएछ।
वाह, उडी जानेको मनमा सरिएछ।
उडी
छोडेर जानेको।
खै यस्तो के अपराध गरिएछ, तिमीसँग मायामा परिएछ। रात्रिकालीन अभिवादन सम्पूर्ण श्रोता आफन्तमा। कार्यक्रम गजल मञ्चको यो नयाँ श्रृङ्खलाको दैलो उघारिएको छ। सुरुवातमै सुन्नुभयो एउटा नवीन आवाज, विजय एफएमको पूर्व सहकर्मी, सुरुवाती चरणमा नै एफएमसँग सहकार्य गर्नुभएका हाम्रा सहकर्मी हामीसँग हुनुहुन्छ। कतिले चिन्नुभयो, यो आवाज चिर परिचित आवाज हो। दशक जतिको यात्रा रेडियोबाट गुन्जेको आवाज हो। सबैको मनको राज विजय राजसँग आजको बसाई सौभाग्य लक्ष्मीका साथमा। म सुरुवातमै दुईवटा गजल जुन सवाल जवाफ थिए, आजको गजल मञ्चको यात्रा अबको 10 बजेसम्म यसरी नै हुनेछ, यसरी नै जम्नेछ भनौँ। ढिला नगरिकन पहिला गैरआवासीय नेपाली संघ कतारका कार्यसमिति सदस्य समेत रहनुभएका एकदमै लोकप्रिय रेडियोकर्मी, अझ सिर्जनामा उत्तिकै जमेको व्यक्ति, साहित्यिक सिर्जनामा पनि जमेको व्यक्ति, सबैभन्दा प्यारो मान्छे, मनको मान्छे विजय राजलाई स्वागत गर्न चाहे विजय एफएममा।
Thank you so much. सबैभन्दा पहिला त तपाईँले मलाई सबैभन्दा प्यारो मान्छे र मनको मान्छे भनिदिनु भयो। मलाई तपाईँले जोडेका अरू परिचयसँग भन्दा त्यो परिचयसँग म नजिक रहेँ। कसैले मलाई मनको मान्छे भन्छ भने त्यो मलाई सबभन्दा ठुलो मेरो परिचय हो।
सबैको मनको मान्छे, हाम्रा श्रोता आफन्तको प्रिय मान्छे हुनुहुन्छ जे भए पनि। त्यसैले पनि गजल स्टुडियोमा हामी पस्दा पस्दै रचना गरिएको गजल थियो, पत्थर थियो तिमी पानी बनाए मैले।
तपाईँले भन्नुभयो गजल फ्रेस पढौँ, भर्खर लेख्ने एउटा फ्रेस गजल सुनौँ यसभन्दा पहिलाको भन्दा भने मैले तुरन्त लेखेँ।
एकदमै यतिको राम्रो मान्छेले पहिल्यै लेखेको गजल पढ्नु त्यति मजा पनि हुँदैन नि त।
बासी नसुनौँ भन्ने मात्रै चाहना हो।
अब प्रविधिबाट सहकर्मी गगनले पनि प्रतिक्रिया दिँदै हुनुहुन्छ। हामी यो बसाइमा विशेष गरी यस्तै गजल सुन्नेछौँ विजय राजका, मनको राजका।
तपाईँहरूलाई मनको राज भनिरहँदा मेरो आवाज सुनेर थाहा पाउने साथीहरूले सायद यो मेरो परिचय मात्रै सुन्नु भएको छैन, मेरो गजल सुनिरहनु भएको छ। आज विजय एफएमबाट मलाई अत्यन्तै खुसी छु। लक्ष्मीजीले आज यहाँ बोलाइदिनु भयो। सँगसँगै मेरो एउटा विगत जोडिएको छ विजय एफएमसँग। म जुन विगतसँग जोडिएर पत्रकारिता सुरु गरेका थिएँ
2061 सालमा रेडियो स्थापनाको ताका नै
त्यति बेला जब विजय एफएमले परीक्षण प्रसारण सुरु गर्थ्यो त्यो बेलामा यहाँ म सम्झन चाहन्छु त्यति बेलाका मेरा सहकर्मी साथीहरू, विष्णु प्रभात सर हुनुहुन्थ्यो, दिकपाल देव सर हुनुहुन्थ्यो, टेक्निसियन हेर्नुहुने हाम्रो खगराज दाई हुनुहुन्थ्यो होइन, रञ्जना लम्साल हुनुहुन्थ्यो, त्यस्तै हाम्रो दिप्तीजी हुनुहुन्थ्यो भाउजू, त्यस्तै हाम्रो धेरै साथीहरू हुनुहुन्थ्यो, सुसन सर्जन रामदाम हुनुहुन्थ्यो होइन।
एकदमै
हामी यो टिममा थियौँ। सँगसँगै म सम्झिन चाहन्छु त्यति बेला हाम्रो बुटवलबाट एकजना पत्रकार हुनुहुन्थ्यो, उहाँले अझै पनि काम गर्नुहुन्छ। मैले उहाँको नाम कता सुनिरहेको हुन्छु यो रेडियोबाटै, म बाहिर भए पनि उहाँ त्यति बेला हामीसँगै यहीँ काम गर्नुहुन्थ्यो। मलाई धेरैको नाम चाहिँ याद भएन, जति साथीहरूको मैले याद गर्ने, एकजनाको मलाई फेस याद भइरहेछ, नाम याद भइरहेको छैन, सरी।
सम्पूर्ण सहकर्मी साथीहरू जसले सुन्दै हुनुहुन्छ, विष्णु प्रभात दाइले अनलाइनबाट सुन्दै हुनुहुन्छ हामीलाई है।
हो विष्णु दाई नमस्ते सबैजनालाई। आज म फेरि यहाँ आउने मौका मिलेको छ। यस्तै त्यति बेला मसँग मैले यहाँ काम गर्दै गर्दा एकजना अत्यन्तै मेरो सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो। सायद आज म यो रेडियोमा आएर बोलिरहेको कुरा उहाँले थाहा पाउनुभयो भने विजय भाइ आउनु भएको रहेछ भनेर एकचोटि सम्झिनुहुनेछ। खेमराज सापकोटा सर, अत्यन्तै सम्झना छ तपाईँलाई, मैले सम्झिरहेको छु, कहिल्यै नबिर्सने नाम हो। जति बेला म चितवनको माडीबाट विजय एफएममा रिपोर्टिङ गर्दै गर्दा भाइ स्टुडियो आउनुपर्छ भन्नुभयो, स्टुडियो आएँ, हेरेँ, घुमेँ, यो ठाउँमा सँगै बसेर डेस्कमा केही समय काम गरेँ। एउटा मेरो ऊर्जा दिने ठाउँ पनि एउटा त्यति बेला रेडियोमा काम गर्नुपर्छ भनेर चाहिँ अभिभावकको जस्तो भूमिका खेल्नुहुन्थ्यो उहाँले। तर लङ टाइम भयो म उहाँसँग भेट्न पाइरहेको छैन। आज तै पनि म उहाँकै रेडियोमा आएर बोलिरहँदा म उहाँलाई बिर्सन चाहिँ सक्दिनँ।
एकदमै हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ, अभिभावक हुनुहुन्छ र नवलपरासीमै पहिलो पटक रेडियो स्थापना ल है रेडियो चाहिँ चाहिन्छ, रेडियो सूचनाको लागि भनेर अभियान थाल्ने व्यक्तिको सम्झना यतिखेर गर्दै थियौँ। यो बसाइलाई, ती यादहरूलाई ताजा बनाउँदै फेरि पनि अझै यो रातलाई, यो सन्ध्याकालीन यो प्रहर जतिखेर हाम्रा श्रोता आफन्तहरू तपाईँका सृजना सुन्न आतुर हुनुहुन्छ, हामी यसरी नै सवाल जवाफ पनि गर्नेछौँ। अब यतिखेर हाम्रा श्रोता आफन्तलाई अझै एउटा अर्को सिर्जना सुनाइदिने।
एउटा गजल फेरि तपाईँ आज मलाई गजल नै है, गजल मञ्चमा
त्यसपछि तपाईँको रोजाइमा एउटा गजल आवाज सुन्छौँ अनि
एकदमै ल ठिक छ। मान्छेलाई एउटा याद भन्ने चिज एउटा यस्तो चिज हुन्छ होइन, जो न यो याद भन्ने चिज एकहोरो आउँछ होइन, न रोकेर रोक्न सकिन्छ, न छेकेर छेक्न सकिन्छ, न कुनै फिर्ता पठाउन मिल्छ होइन।
एकदम
आउँछ यसरी हिर्काएर जान्छ कि यति विक्षिप्त बनाएर जान्छ। तिम्रो याद बिर्साउने सहर खोज्दै हिँडे, तिम्रो याद बिर्साउने सहर खोज्दै हिँडे, तिम्रो याद बिर्साउने सहर खोज्दै हिँडे,
कतार पुगेको त्यसै गरी हो,
तिम्रो याद बिर्साउने सहर खोज्दै हिँडे, आफ्नै श्वास बिर्साउने जहर खोज्दै हिँडे।
असम्भव।
असम्भव छ होइन, आफ्नै बाध्यता आइलाग्छ जिन्दगीमा।
तर त्यसैको खोजीमा
तिम्रो याद बिर्साउने सहर खोज्दै हिँडे, आफ्नै श्वास बिर्साउने जहर खोज्दै हिँडे। हात काटी चिनो खोपेको दाग उस्तै छ।
देखाउँ त,
हेर्नुहुन्छ, हात काटी चिनो खोपेको दाग उस्तै छ, त्यही दागलाई बिझाउने प्रहर खोज्दै हिँडे।
सुनिन् भने आउलिन् जस्तो छ फर्केर।
नआउने कान बहिरो छ उसको कान बहिरो छ, आँखो अन्धो छ, खुट्टा चल्दैनन्, हात चल्दैनन्, ऊ मौन छ। त्यही कारण वर्षौँ ऊ बोल्या छैन। सायद ऊ मौन नै बस्न रुचाउँछ। मैले उसको नाम त्यही भएर मौनता नै राखिदिरहेको छु।
सुमनजीलाई सम्झिन चाहे यतिखेर।
तर यी सबै काल्पनिक हुन्।
हामी एकदमै यो प्रहर एकदमै रोमाञ्चित बन्दैछ है, एकदमै।
एकदमै।
हात काटी चिनो,
हात काटी चिनो खोपेको दाग उस्तै छ, त्यही दागलाई बिझाउने प्रहर खोज्दैछु।
अझै पनि त्यही दागलाई
दिल टुटेको साथ छुटेको वर्षौं भएछ,
दिल टुटेको साथ छुटेको वर्षौं भएछ,
साथ छुटेको वर्षौं भएछ। मैले गन्नुपर्छ है, गनौँ,
दिल टुटेको साथ छुटेको वर्षौं भएछ। गनौँ।
वर्षौं भएछ। 10, 9, 8, 7, 6, 5, 4। आज यहाँ
3 2 1।
दिल टुटेको साथ छुटेको वर्षौं भएछ, फेरि साइनो जुटाउने एउटा कहर खोज्दै हिँडे, आफ्नै श्वास बिर्साउने जहर खोज्दै हिँडे, त्यही दागलाई बिझाउने प्रहर खोज्दै हिँडे।
स्वार्थीहरूले पाइला मोड्छन् र त भर लाग्दैन, स्वार्थीहरूले पाइला मोड्छन् र त भर लाग्दैन, माया लाउँछन् अनि छोड्छन् र त भर लाग्दैन।
र त भर लाग्दैन।
तिमी जस्तै माया लाउँछन् अनि छोड्छन् र त भर लाग्दैन
एउटा कुरा म भनौँ, यो कुरामा म टोटल्ली असहमत। माया लाउँछन् र छोड्छन्, त्यसमा माया गर्ने मान्छेहरू कसरी माया गर्छन् भन्ने कुराहरू हुन्छ। माया भन्ने माया माया
भन्ने गरिन्छ। छोड्ने मान्छेले माया गरेकै हुँदैन भन्ने गरिन्छ, होइन?
खै मैले त अहिलेसम्म जसलाई माया गरेँ उसलाई लिएरै हिँडेँ, या त उसको नाम मात्रै लिएर हिँडेँ, या त उसको याद मात्रै लिएर हिँडेँ,
कुरा अलिकति गम्भीर छ, गहिरो पनि छ।
होइन, या त उसको साथ मात्रै लिएर हिँडेँ, या त उसको कुनै क्षण मात्रै लिएर हिँडेँ, छोडेर त हिँडेन नि।
यतिखेर रेडियो सुन्दैछिन् भने उनको मुटु भक्कानिन्छ विजय सर।
नो, उनी कहाँ सुन्दैनन्। यो अफियर हाँसो भयो है, यो चाहिँ यो अफियर हाँसो भयो।
अप्ठ्यारो। हामी यो रात्रिकालीन प्रहरमा छौँ। साँच्चै नै यो रात यति झुम्दैछ। म आज विजय राज अधिकारीसँग छु। फेरि एकचोटि पनि श्रोता आफन्तलाई यो आवाज, यो हाँसो, त्यही हाँसो, त्यही आवाज हो जो तपाईँले वर्षौँदेखि
म त एकदम रमाइलो गर्न मन पराउने मान्छे हो, होइन। हरपल I want to take a free breath. म एकदमै एकदम फ्रीली सास लिएर हाँस्न चाहने मान्छे।
एकदमै
आज तपाईँले यो गजलमा यो साँझमा मलाई यहाँ बोलाइदिँदाखेरि त
यो गजल लेख्न चाहिँ कहिले थाल्नु भएको थियो भन्ने कुरा सोध्नु मन छ। म तपाईँको गजलको जवाफ दिन्छु, अगाडिको सवालको जवाफ छ। तपाईँले उनलाई खोज्दै हिँडेका कुरा गर्नुहुन्छ, होइन? तर उनको मनमा के रहेछ?
एकदमै।
स्वार्थीहरूले पाइला मोड्छन् र त भर लाग्दैन, स्वार्थीहरूले पाइला मोड्छन् र त भर लाग्दैन, माया लाउँछन् अनि छोड्छन् र त भर लाग्दैन।
अब यसमा अर्को चिज पनि भन्न सकिन्छ, माया लाउँछन् र त छोड्छन् र त मलाई डर लाग्दैन।
अब दिलहरू यहाँ पत्थरले बनाउनु पर्नेछ।
वाह, भगवान त पत्थरको बनिसक्यो, तपाईँ अब दिलको कुरा गर्नुहुन्छ।
अब दिलहरू यहाँ पत्थरले बनाउनु पर्नेछ। कोमल हुँदा मन मुटु तोड्छन् र त भर लाग्दैन, माया लाउँछन् अनि छोड्छन् र त भर लाग्दैन।
हतियारधारीहरूलाई दिल नदिनुहोस्, कति बेला काटेर टुक्रा टुक्रा बनाउँछन्।
होला उसको आफ्नै व्यस्तता अनि ठुलै मान्छे तपाईँ, होला उसको आफ्नै व्यस्तता अनि ठुलै मान्छे, उस्तै खोक्रो आदर्श ओढ्छन् र त भर लाग्दैन, स्वार्थीहरूले पाइला मोड्छन् र त भर लाग्दैन।
ओ है।
अन्तिम शेर, खै उनीहरूका लागि सम्बन्ध कस्तो धागो हो कुन्नी, खै उनीहरूका लागि तपाईँका लागि, खै उनीहरूका लागि सम्बन्ध कस्तो धागो हो कुन्नी, जोड्छन् चुडाउँछन् फेरि जोड्छन् र त भर लाग्दैन, माया लाउँछन् अनि छोड्छन् र त भर लाग्दैन, स्वार्थीहरूले पाइला मोड्छन् र त भर लाग्दैन।
अनुभव छ तपाईँको यस्तो?
विजय राज अधिकारीसँग
वाह, उफ।
हामी एकदमै नजिकिएर गफ गरिरहेका छौँ। रात्रिकालीन प्रहर छ, गजल मञ्चको व्यवसायमा छौँ। विजय सर, अब एउटा गजल सुन्नुपर्छ तपाईँको रोजाइमा।
हजुर, तपाईँले मलाई अघि एउटा कुरा सोध्नुभयो कि कहिलेबाट लेख्न थाल्नुभयो भनेर।
गजल कसरी कहिले लेख्न थाल्नुभयो साँच्चै?
म खासमा गजल लेख्ने मान्छे होइन, म एउटा गजल प्रस्तुत गर्ने मान्छे हो। मैले कुनै समय रेडियो कार्यक्रम चलाउँथेँ, रेडियो कार्यक्रममा मैले गजल प्रस्तुत गर्थेँ।
हो, रेडियो।
अरू साथीहरूले उहाँहरूले गजल लेख्नुहुन्थ्यो, उहाँहरूले आफूले लेखेको गजल आफैले पढ्दा मिठो लाग्दैन, तर विजयले पढ्दा यो गजल कति मिठो सुनिन्छ भन्नुहुन्थ्यो। उहाँहरूले मैले पढ्दा मिठो मानिदिनु भएको कारणले गर्दाखेरि म गजलको प्रस्तोता हुँ, गजल लेख्ने भन्दा पनि। यो कुरा हो, म आम लेखकहरू जो साहित्यकारहरू हुनुहुन्छ उहाँहरूका कलमलाई सम्मान गर्दै म मेरो आवाजलाई सम्मान गर्छु। म मात्र पढ्ने मान्छे हो र जति जान्दछु त्यति पढ्छु। म भन्दा
त्यतिखेर पढ्ने मान्छे हुनुहुन्थ्यो।
अब लेख्ने कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ रहर लाग्छ होइन, कहिलेकाहीँ रहर लाग्छ। त्यो रहर लाग्दै गर्दा लेख्छु, तर कसैलाई देखाउनै सक्दिनँ गजल भयो कि भएन भनेर, किनभने हर मान्छे विद्वान छ गजलमा होइन, हर मान्छे विद्वान छ, हर मान्छेका आफ्ना आफ्ना शैली छन्। तपाईँको आफ्नो एउटा शैली होला, अर्कोको एउटा शैली होला। गजल लेखनमा आफ्ना आफ्ना शैली बदलिरहँदाखेरि मेरो लेखाइसँग अर्कोको म्याच हुँदैन। समालोचकहरू भन्नुहुन्छ यो गजल भएन, तर अर्को ठाउँमा भनौँ भने त्यही गजलले ताली पाइरहेको हुन्छ।
एकदम
त्यो भएर म यो गजल देखाउन लायक भन्दैन, बरु मलाई जस्तो लेख्छु म त्यस्तै आफ्नै भाषामा बोल्छु, आफ्नै भाषामा पढ्छु, बाहिर लिएर आउँदिनँ, त्यति मात्रै हो।
अब ल्याउनु पर्छ भन्ने कुरा पनि हो। तपाईँको आवाज सँगसँगै सिर्जनाहरू पनि बाहिर आइदिँदाखेरि श्रोता आफन्तलाई अझै मजा पनि हुनेछ। र साँच्चै नै दुईवटा दमदार गजल पनि सुनिसकेका छौँ। यी गजलहरू अझ सङ्गीतमय भएर सङ्गीतबद्ध भएर बाहिर आए भने अझै अझै विजय राज जो मनको राज होइन, अझै
यसको त्यही त। तपाईँ गाउनुहुन्छ क्यारे गीत पनि है? तपाईँले लोकगीत गाएको चाहिँ मैले सुनेको थिएँ।
लोकगीत गाएको चाहिँ सुन्नुभयो। यति नजिक छौँ हामी कि मैले मनमा नै गाएको कुरा तपाईँले सुन्नुहुन्छ।
ल हो। यदि तपाईँलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट छ भने मैले आज जुन पेपरमा तपाईँलाई तपाईँको डायरीमा एउटा गजल लेखेर त्यहाँ मैले सिग्नेचर गरेको छु, यो गजललाई तपाईँ रेकर्ड गराउन सक्नुहुन्छ।
एकदमै म चाहिँ त्यसका लागि प्रयासरत रहनेछु र प्रयास खेर जाँदैन पनि, यति कुरा पनि भनौँ।
एकदमै हस्।
यतिखेर भने एउटा गजल सुन्छौँ। कुन गजल सुन्छौँ विजयजी? तपाईँ आफैले पनि
म पछिल्लो समय त्यति धेरै सङ्गीत सुन्न नभ्याएको कारणले बजारमा कस्तो खालको गजलहरू आएको छ त्यति धेरै मलाई याद छैन, त्यति धेरै कुराहरूमा म अपडेट छैन। एउटा मिठो बजाइदिनुहोस् जो सबै श्रोताहरूको लागि मिठो लागोस् यो रातमा। एउटा गजल भनिदिउँ त म। फेरि एक हुन मिल्छ र प्रिया।
मिल्छ र प्रिया, एकदमै फेरि एक हुन मिल्छ र प्रिया। विगतका कुराहरू कुटिरहँदाखेरि, तपाईँ सहरमा भौतारिरहँदाखेरि अर्को एउटा गजल फेरि एक हुन मिल्छ र प्रिया, यो गजल हामी उठाउँछौँ, एकैछिनमा आउँछौँ, सुन्दै रहनुहोस् विजय राजसँग।
विजय एफएम।
फेरि एक हुन मिल्छ र प्रिय, फेरि एक हुन मिल्छ र प्रिय, उसै गरी रुन मिल्छ र प्रिय, उसै गरी रुन मिल्छ र प्रिय, फेरि एक हुन मिल्छ र प्रिय। त्यो हातले अर्कैको सिउँदो भरेपछि, हो त्यो हातले अर्कैको सिउँदो भरेपछि, त्यो हातले अर्कैको सिउँदो भरेपछि, सिउँदो भरेपछि, यो सिउँदो छुन मिल्छ र प्रिय, यो सिउँदो छुन मिल्छ र प्रिय, उसै गरी रुन मिल्छ र प्रिय, उसै गरी रुन मिल्छ र प्रिय, फेरि एक हुन मिल्छ र प्रिय।
आज। एकै शब्दमा जवाफ देऊ आज, एकै शब्दमा जवाफ देऊ आज, एकै शब्दमा जवाफ देऊ आज। म तिम्रो हुन मिल्छ र प्रिय, म तिम्रो हुन मिल्छ र प्रिय, कसै गरी रुन मिल्छ र प्रिय, कसै गरी रुन मिल्छ र प्रिय, फेरि एक हुन मिल्छ र प्रिय।
तिमी रुँदै आकाशको जुन हेर्दैछौ, तिमी रुँदै आकाशको जुन हेर्दैछौ, मै छु वरिपरि तर तिमी कुन हेर्दैछौ।
ओहो,
तिमी रुँदै आकाशको जुन हेर्दैछौ।
जुन हेर्दैछौ।
हिरा मोती जहरातले भरिएको साँझ, हिरा मोती जहरातले भरिएको साँझ, तर भरिएको साँझ, हिरा मोती जहरातले भरिएको साँझ, तर तिमी खै कुन पहेँलो सुन हेर्दैछौ।
ओ, हिरा मोती जहरातले भरिएको साँझ। ओहो,
मै छु वरिपरि तर तिमी कुन हेर्दैछौ, तिमी रुँदै आकाशको जुन हेर्दैछौ।
जुन हेर्दैछौ।
दुई मुटु एक हुँदा बर्सात छ मायामा, हुँदो रहेछ, एक हुँदा बर्सात छ मायामा, दुई मुटु एक हुँदा बर्सात छ मायामा, मध्यरातमा खै तिमी कुन मनसुन हेर्दैछौ।
हो र, दुई मुटु बर्सात छ मायामा, एक हुँदा साथ छ मायामा। ओहो,
मै छु वरिपरि तर तिमी कुन हेर्दैछौ।
तर तिमी खै कुन हेर्दैछौ? विजयराजलाई छोडेर अरू कुन हेर्ने आँट चाहिँ कसरी?
खै गर्छन्।
न यो मन रुँदा तिमी आयौ, न यो मन रुँदा तिमी आयौ, न म एक्लै हुँदा तिमी आयौ, न यो मन रुँदा तिमी आयौ। भन कसरी जीवन साँचो, भन भन कसरी जीवन साँचो, न अर्कैले छुँदा तिमी आयौ, न म एक्लै हुँदा तिमी आयौ।
वाह, ल अहिले थाहा पाएँ छोएको नाम पाउँ कसले छोयो।
यस्तो होला भनेर सोचिएन, यस्तो होला भनेर सोचिएन विजय, यस्तो होला भनेर कदापि सोचिएन। हो डोली अन्माउँदा तिमी आयौ, न म एक्लै रुँदा तिमी आयौ, न यो मन रुँदा तिमी आयौ, न म एक्लै हुँदा तिमी आयौ। अलिकति म तपाईँको व्यक्तिगत जीवनतर्फ पनि जान चाहन्छु।
तपाईँले
यत्रो कुरा गर्दै गर्दाखेरि हुन त अधिकांश श्रोता आफन्तलाई चिनिरहेको आवाज, बुझिरहेको आवाज, सुनिरहेको आवाज, सबैले मन पराएको आवाज आज विजय एफएमबाट फेरि पनि गुन्जिँदैछ। 10 वर्ष अगाडिको आवाज लगभग लगभग 61 सालमा सुरु हुँदा, रेडियो सुरु हुँदा भएको मान्छे आज छ। कतार बसाइ फेरि पनि सुरु हुँदैछ, जाँदै हुनुहुन्छ।
म पर्सि जाँदैछु।
एकदमै। अब यो गजल जब पढ्दा पढ्दै लेख्ने बानी बसाल्नुभयो, त्यसपछि तपाईँलाई गजल चाहिँ के लाग्यो? भोगाईमा आधारित भएर लेखिँदो रहेछ कि यो भावना मात्रै हो रहेछ?
होइन, गजल त एउटा मेरो लागि मैले जे लेख्छु त्यो मेरो कलमले म बोलेको छ, म बाहेक अरू कोही पनि बोल्दैन। मैले अरूको कुरा लेख्न नै सक्दिनँ, म अरूका कुराहरू बोल्न नै सक्दिनँ कलमबाट, त्यहाँ गजलको माध्यमबाट होइन। लेख्न खोजेँ भने पनि ती पुरा हुँदैनन्, तर मेरो दिलमा जे छ मैले त्यो कुरा लेखेँ भने पुरा हुन्छन्। मैले जस्तो आज यहीँ बसेर म तपाईँसँग 3वटा गजल लेखेँ, मलाई कुनै समय चाहिएन। तर गजल कस्तो भयो त्यो एक ठाउँमा छ। गजलका सर्जकहरूले
गजल गजब छन्।
गजल कस्तो भयो त्यो एक ठाउँमा छ। म सुन्ने श्रोताहरूसँग गजल कस्तो भयो भन्ने कुराको आकलन नगरिदिन आग्रह गर्छु। मैले मेरो भावना लेख्छु, त्यसमा गजल बनाउने कोसिस हुन्छ मेरो। गजल पूर्ण बन्छ बन्दैन त्यो आफ्नो ठाउँमा छ। तपाईँ लेख्ने कोसिस गर्नुहोस्, लेख्दै जाँदा तपाईँ पक्कै पनि एक दिन कुशल लेखक हुनुहुन्छ। दौडिँदै जानुहोस्, तपाईँ एक दिन कुशल धावक बन्नुहुनेछ। तपाईँ पढ्दै जानुहोस्, एक दिन तपाईँ पक्कै विद्वान हुनुहुन्छ। तर तपाईँ बदमास गर्दै जानुहोस्, तपाईँ एक दिन पक्का जेल जानुहुनेछ। बस मेरो मान्यता यही नै हो।
गम्भीर कुरा भयो जस्तो मान्छे।
त्यही भएर म लेख्छु, मेरो आफ्नो भावना लेख्छु, आफ्नो कुरा लेख्छु, आफ्नो विचार लेख्छु, गजलमा आफ्नो आफूलाई लेख्छु होइन। त्यो गजलमा मेरो जति पनि कुराहरू छन् म आफूलाई लेख्छु।
यो लेखिसकेपछि सबैभन्दा पहिला चाहिँ यो सर्जकहरूले चाहिँ लेखिसकेपछि कसैलाई सुनाउने कसैलाई देखाउने भन्ने हुन्छ होइन, तपाईँ चाहिँ के गर्नुहुन्छ?
म सकेसम्म म आफूले लेख्छु र आफूले लेखेर म आफैले हेर्छु होइन। हेरिसकेपछि त्यो गजल आफूलाई मन पर्यो भने कहिलेकाहीँ फेसबुकमा हाले पनि हाल्छु होइन।
म्याडमलाई सुनाउने देखाउने चाहिँ गर्नुहुन्छ कि हुँदैन?
होइन, म्याडम गजलप्रति त्यति इन्ट्रेस्ट हुनुहुन्न होइन, यहीँ हुनुहुन्छ मसँग अहिले यहीँ रेडियोमै, त्यति इन्ट्रेस्टेड हुनुहुन्न गजलमा।
एकदमै।
मैले लामो समय गजल सम्बन्धी कार्यक्रम चलाउँदै गर्दा रातको समय पर्थ्यो, म्यामलाई 9 बजे निन्द्रा लाग्थ्यो, मेरो कार्यक्रम 10 बजेपछि हुन्थ्यो होइन। यत्रो लामो समयसम्म उहाँले सुन्ने फुर्सद पनि पाउनु भएन।
अलि नियमित सुनेको भए उहाँलाई पनि अलिकति चाहिँ त्यसप्रति आकर्षण चाहिँ हुन्थ्यो। म सम्झिन्छु जस्तो
हुन्थ्यो। अनि एउटा कुरा के भने नि, जस्तो हामी रेडियोमा काम गर्ने मान्छेहरू, त्यो पनि गजलमा, विशेष गरी शृङ्गारिक गजलहरूमा यस्तै रमाइलो हाँसो खेल मजा गर्ने। अब मैले प्रोग्राम चलाउँदै गर्दा फोन कलमा पनि त्यस्तै साथीहरू आउनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। एक दुईचोटि सुन्नु न भन्नु, मैले सुन न भनेर रिक्वेस्ट नै गरेर सुनाएको। एकजना लेडिज साथीले आएर चाहिँ सिधै गजलबाटै मलाई प्रस्ताव राखिदिनु भयो, तपाईँको कार्यक्रम त्यस्तो हुँदो रहेछ, त्यस्तो कार्यक्रम भन्नु मलाई
यो आपत हुँदो रहेछ झन्, बरु नसुन्नै भनेको।
आपत हुँदो रहेछ। भोलिपल्ट गएर सम्झाउँदाको हैरान कि।
अब जस्तो अझ दोहोरो त्यो सवाल जवाफ सुन्दाखेरि चाहिँ यस्तो भान हुन्छ कि यिनीहरूको चाहिँ सम्बन्ध साँच्चै हो र चाहिँ यो यिनीहरू भावना आफ्ना पोखिरहेछन् भन्ने पनि हुन्छ।
हो त्यस्तै।
घरभरि मान्छेलाई अलिकति अप्ठ्यारो पनि पर्ला। यतिखेर म सम्झिन चाहन्छु, जतिखेर रेडियोमा आउनुभन्दा अगाडि अथवा रेडियो पत्रकारितामा छिर्नुभन्दा अगाडि तपाईँ पत्रिकामा पनि आबद्ध हुनुहुन्थ्यो। पत्रकारिताको इतिहास हेर्ने हो भने लगभग 15 वर्षको भन्दा बढीको
मैले 61 सालमा विजय एफएम सुरुवात गर्दै गर्दा त्यहाँ कामबाट सुरु गरेँ यहाँबाट। त्योभन्दा अगाडि मैले पारदर्शीमा काम गर्थेँ।
पत्रिकामा।
पारदर्शीमा पत्रिकामा म फ्रिलान्सर तरिकाले जे देख्थेँ होइन, त्यो समाचार बन्छ बन्दैन त्यो कुरा पनि मलाई थाहा थिएन। मैले मेरो सम्पादकसम्म लिएर आउँथेँ, जनक अर्यालजीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर आएर अथवा उहाँहरूको साथमा के छ त्यो अनुसार मैले समाचार बनाउन कोसिस गर्थेँ। त्यसरी सिक्दै गर्दा पछि म रेडियो जोइन गरेको।
अब त्यसरी त्यतिखेर लेखाइ समाचारमा पनि तपाईँ लेख्दै जाँदा के भन्छ थाहा छैन, तर लेखौँ, भएको कुरा लेखौँ समाचारको स्वभावमा।
लेखौँ भन्ने थिएँ,
अहिले आएर गजलको स्वभावमा पनि म बाहिरको कुरा होइन मनको कुरा लेख्छु, आफ्नै कुरा होइन, त्यो चाहिँ लेखेर के बन्छ त्यो चाहिँ लेखिसकेपछि पढ्ने श्रोताको हातमा पऱ्यो।
त्यही नै हो। ल
एउटा अन्तिममा अर्को एउटा गजल सुन्छौँ तपाईँबाट, त्यसपछि भने यो बसाइलाई छुट्याउनु पनि पर्छ।
एकदमै रात परिसक्यो, म पनि जानुपर्ने हुन्छ होइन।
एकदम एकदमै।
जो दुःखमा हुँदैन ऊ प्यारमा होस् कसरी, जो दुःखमा हुँदैन ऊ प्यारमा होस् कसरी,
ऊ जो दुःखमा हुँदैन ऊ प्यारमा होस् कसरी।
प्यारमा होस् कसरी, मनमै छैन भने निधारमा होस् कसरी।
ओहो, फेरि पनि उही कुरा आयो,
हो, मनमै छैन भने निधारमा होस् कसरी। माया गर्ने मुटुले हो निधारले होइन, सुन। यो गीत पनि मलाई याद आयो है।
याद आयो एकदमै।
नदी तरेपछि लौरो बिर्सन्छन् मान्छेहरू, नदी तरेपछि लौरो बिर्सन्छन् मान्छेहरू, किनारमै थिएन जङ्गारमा होस् कसरी,
हो, लौरो बिर्सन्छन् मान्छेहरू जो मनमै थिएन निधारमा होस् कसरी।
जो मनमै थिएन भने निधारमा होस् कसरी। जमानत गुमायो जसले मायाको चुनावमा, जमानत गुमायो जसले मायाको चुनावमा, ऊ कानुन लत्याएर सरकारमा होस् कसरी, ऊ कानुन लत्याएर सरकारमा होस् कसरी।
ओहो, कानुन लत्याएर सरकारमा होस् कसरी, जो मनमै छैन निधारमा होस् कसरी।
थिएन हो। रोजी छानी चुनिन्छ स्वार्थ र अर्थले यहाँ, रोजी छानी चुनिन्छ स्वार्थ र अर्थले यहाँ, जान्नुस् छनौटको रफ्तारमा होस् कसरी, जान्नुस् छनौटको रफ्तारमा होस् कसरी।
रोजी छानी चुनिन्छ र अर्थले यहाँ जान्नुहोस्।
हृदय बेचियो मगज बिक्रीमा छ यतै कतै, हृदय बेचियो मगज बिक्रीमा छ यतै कतै, जान्ने सुन्नेहरूको विचारमा होस् कसरी, जो मनमै छैन निधारमा होस् कसरी,
हो र मगज निधारमा होस् कसरी, जो दुःखमा हुँदैन ऊ प्यारमा होस् कसरी।
होस् कसरी। सही।
श्रोता आफन्त सुन्दै हुनुहुन्छ यो रात्रिकालीन प्रहरमा गजल गुन्जिरहेका छन् विजय एफएमको यो ध्वनि तरङ्ग मार्फत। हामीसँग हुनुहुन्छ बहुप्रतिभाका धनी भन्न चाहन्छु। फेरि एकचोटि सम्झाउन चाहे मनको राज विजयराजसँग।
विजयराज, यो मेरो चाहिँ गजल कार्यक्रम चलाउँदाखेरिको मात्रै परिचय हो। अन्य परिचय चाहिँ जो समाचार पढ्दा होस्, इन्टरभ्यू गर्दा होस् या कार्यक्रम चलाउँदा मात्र विजय हो।
विजयराज अधिकारी।
गजलमा आइपुग्दा तपाईँहरूले पनि आफ्नो एउटा गजलको मेरो परिचय दिनुहुन्छ, त्यसको लागि धन्यवाद यहाँहरूलाई।
एकदमै। अब भने यो बसाइलाई छुट्याउनु पनि पर्छ। अन्तिम अन्तिममा एउटा अर्को गजल आवाज सुन्छौँ तपाईँकै रोजाइमा।
अब त्यो गजल आवाजलाई मैले यसभन्दा अगाडि फेरि यो कुन मिल्छ र प्रिय, अब तपाईँको रोजाइमा कुनै एउटा गजल बजाउनुहोस्।
फेरि एक हुन छ र प्रिय। हुँदैन, हामी एउटा गजल सुन्नेछौँ पक्कै पनि।
त्यही
यो बसाइ एकदमै एकदमै यो पल, यो रात्रिकालीन प्रहर एकदमै सुमधुर भयो। विजयराज सर, कम्तीमा पनि कतारबाट छोटो बसाइका लागि नेपाल आउँदै गर्दा, एनआरएनको जुन निर्वाचनका लागि सहभागी हुन आउँदै गर्दा, भर्खर भर्खर आफू कतारमा निर्वाचित भएर भोट हाल्न आउँदै गर्दा
हो। र म यो बिचमा सम्झन चाहन्छु, गैर आवासीय नेपाली सङ्घको जुन अहिले भर्खरै मात्रै चुनाव सकिएर नेतृत्वमा आउनुभएका तमाम सम्पूर्ण मेरा साथीहरू, मेरा अग्रजहरू, मेरा अभिभावकहरू जो विभिन्न देशहरूमा चुनाव जितेर यति बेला फर्किसक्नु भएको छ आफ्नो कार्यक्षेत्रमा, र कति त हामी अझै यतै पनि छौँ होइन, सम्पूर्णलाई मेरो तर्फबाट यो जितको हार्दिक शुभकामना पनि दिन चाहन्छु यो माध्यमबाट।
एउटा
र सँगसँगै हामी जहाँ छौँ जसरी छौँ सम्पूर्ण साथीहरू एउटा समाजलाई नै केही गर्ने भनेर हिँडेका साथीहरू कहिल्यै पनि त्यो माटोमा होस् अथवा यो माटोमा होस् हामी सधैँ त्यसमा प्रतिबद्ध हौँ भन्न चाहन्छु।
नेपालीले नेपालीका लागि नगरी कसका लागि गर्ने भनेर पनि लागिरहनु भएको छ, खुसी लाग्छ। र कतारको बसाइमा अझै पनि सृजनाहरू चाहिँ अझै फुलिरहन् होइन, र त्यो योगदान फेरि फेरि आउँदा पनि हामी यसरी नै जोडिन पाऊँ।
रहिरहन्छन् एकदमै एकदमै।
यो बसाइका लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु तमाम श्रोता आफन्तको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट।
हस्, धेरै धेरै धन्यवाद छ। म अत्यन्तै खुसी छु आजका यो ठाउँमा तपाईँसँग यसरी बसेर कुराकानी गर्न पाउँदा नै म अत्यन्तै खुसी छु, किनकि जहाँ मैले रेडियो सुरु गरेँ त्यही रेडियोले आज मलाई फेरि एकपटक बोल्ने मौका दियो। Thank you so much.
धेरै धेरै धन्यवाद, आभारी छु। मनको राज विजय राजलाई बिदा दिउँ श्रोता आफन्त, हामी पनि बिदा हुनुपर्ने हुन्छ। यो रात्रिकालीन बसाइमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु गगनलाई। फेरि पनि अर्को बसाइमा हाम्रो भेट हुने नै छ। सुमधुर मिलनका लागि म तपाईँसँग प्रतीक्षारत छु सधैँभरि। आवाजबाट भने सौभाग्य लक्ष्मीलाई पनि बिदा दिनुहोस्। शुभरात्रि, शुभ सपनीको कामना, मिठो निदरीको कामना।
कति बोलेर पछुताउँछन्, मन बोलेर पछुताए। कति बोलेर पछुताउँछन्, मन बोलेर पछुताए। खोल्नै पर्ने मनका कुरा, खोल्नै पर्ने मनका कुरा नखोलेर पछुताए। कति बोलेर पछुताउँछन्, मन बोलेर पछुताए। भन्छन् चोर्नुहुन्न केही एउटा मन सिवाय, भन्छन् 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 चोर्नुहुन्न केही एउटा मन सिवाय। चोर्न मिल्ने मन पनि नचोरेर पछुताए। चोर्न मिल्ने मन पनि नचोरेर पछुताए। खोल्नै पर्ने मनका कुरा, खोल्नै पर्ने मनका कुरा नखोलेर पछुताए। कति बोलेर पछुताउँछन्, मन बोलेर पछुताए।
उनको नाउँमा नकोरेर पछुताए। एउटा पत्र उनको नाउँमा नकोरेर पछुताए। खोल्नै पर्ने मनका कुरा, खोल्नै पर्ने मनका कुरा नखोलेर पछुताए। कति बोलेर पछुताउँछ,